हेलो, गुड मर्निङ गाइस है। एउटा मैले इम्पोर्टेन्ट मेसेज लिएर आज म यो भिडियोमा आएको छु। मेसेज चाहिँ के छ भने तपाईँको साइबर फ्रडको विषय लिएर हो। हिजो अचानक मेरो दिउँसोखेरि मेरोमा कसैले 2000 रुपियाँ हालिदियो एकाउन्टमा है। 2000 रुपियाँ एकाउन्टमा हालेपछि चाहिँ के भयो भने उसले चाहिँ भन्यो, तपाईँको अकाउन्टमा मेरो मिस्टेकले 2000 रुपियाँ पसेछ, मेरो अकाउन्ट मेरो यो क्युआर कोड स्क्यान गरेर मलाई पठाइदिनुहोस्, अदरवाइज भएन भने यो एउटा नम्बर छ, यो नम्बर डायल गर्दा पनि हुन्छ भन्नुभयो र एउटा लिङ्क पठाएको थियो। अनि मैले त्यति बेला चाहिँ सम्झेँ अहिले साइबर फ्रडहरू एकदम एक्टिभ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले यो कसैको पनि क्युआर कोडहरू स्क्यान गर्दा कुनै पनि लिङ्कहरूमा हामीले प्रेस गर्दा चाहिँ के हुँदो रहेछ भने हाम्रो जति पनि युपिआई पे गर्नेहरू अकाउन्टहरू छ, यिनीहरू चाहिँ एक्सेस पाउँदछ उनीहरूले। त्यसमा एक्सेस पाएपछि तपाईँको पैसा त निकाल्छ निकाल्छ डल्लै, तर पैसा निकालेपछि पनि के गर्दछ भने यिनीहरूले चाहिँ त्यहाँनिर अझै त्यतिले नभएर लोन पनि त्यहाँबाट लिँदो रहेछ, लोन पनि लिँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ म अलिकति यसमा अवेर हुँदाखेरि चाहिँ मैले उसलाई के भने आधार कार्ड माग्छु ताकि अकाउन्ट भेरिफिकेसन प्लस उसको के भने यदि आधार कार्ड छ भने तपाईँ के छ भने उसको रेसिडेन्सियल प्रुफदेखि लिएर डाक्टर हुन्छ नि त आधार कार्डमा, अन्त कन्सर्न त्यो थानाहरू सबै हामीले पत्ता लगाउन सक्छ। अनि त्यो भनेर चाहिँ उसको आधार कार्ड माग्दा चाहिँ उसले विभिन्न अरू अरू प्रकारको डकुमेन्टहरू पठायो, जुन डकुमेन्ट चाहिँ बादमा मैले उसको त्यसको क्युआर कोडदेखि लिएर रेजिस्ट्रेसन नम्बर त्यो नम्बरहरू हाल्दाखेरि चाहिँ फ्रड पाएँ। अनि बादमा निकै लामो कन्भर्सेसन भएपछि मैले चाहिँ उसलाई के भने भने लामो कन्भर्सेसन भएपछि मलाई आधार कार्ड दिऊ ताकि म तिमी त्यो जग्गाको एक्जिस्ट गर्छौ गर्दैन, तिमी जेन्युन हो कि होइनौ, र तिम्रो त्यो म त्यो अकाउन्टसँग त्यो आधार कार्ड लिङ्क छ कि छैन, तिमी फ्रड हुनसक्छौ भनेर मैले डाइरेक्ट भन्दाखेरि चाहिँ लास्टमा ऊ फ्रड होइन, म प्रेस रिपोर्टर हो भन्यो। अनि कुन चाहिँ मिडिया हाउसको रिपोर्टर हो भन भन्दा त्यो पनि भन्नु सकेन। लास्टमा आएर मैले अकाउन्ट भेरिफिकेसन गर्नको लागि तिम्रो आधार कार्ड भनेर आधार कार्ड माग्दा चाहिँ आधार कार्ड दिनै सकेन। उसको अकाउन्ट मेरो अकाउन्टमा उसको 2000 रुपियाँ चाहिँ छ छन चाहिँ। अनि त्यहाँदेखि बादमा चाहिँ उसले मलाई भिडियो कलको पनि अफर गर्यो। मैले भिडियो कल चाहिँ म नगर्ने भयो, किन भिडियो कल गर्दा के हुँदो रहेछ भने तपाईँको यो भिडियो कल गर्दा चाहिँ उताबाट कल गर्ने मान्छे ब्लर आउँदो रहेछ। जब भिडियो कल एन्ड हुन्छ नि, भिडियो कल सकिएपछि तपाईँको त्यो ब्लर चाहिँ लास्टमा चाहिँ एउटा नेकेड कसैको भिडियो हाल्दो रहेछ। त्यसमा चाहिँ अन्त हामीलाई लास्टमा ब्ल्याकमेलिङहरू स्टार्ट हुँदो रहेछ। अन्त कतिजना चाहिँ बिचरा सिधा सोझाहरू चाहिँ ब्ल्याकमेलको त्यो भिक्टिम भइहाल्छ र अनि त्यहाँदेखि फेरि फाल्टो प्रकारले पैसा वसुल्दो रहेछ, एक्सटर्सन स्टार्ट हुँदो रहेछ। त्यसले गर्दा मैले त्यो पनि उसको त्यो अफर एक्सेप्ट गरिनँ। नगर्दाखेरि चाहिँ लास्टमा उसको र मेरो निकै लामो कन्भर्सेसन हुँदाखेरि चाहिँ लास्टमा ऊ चाहिँ फ्रडै हो भनेर कन्फर्म भएपछि चाहिँ उसले पनि लास्टमा के भयो भने अब तिम्रो अगेन्स्टमा म एफआइआर गर्छु भन्दाखेरि चाहिँ उसले चाहिँ आफूले जति पनि यो च्याट हिस्ट्रीदेखि लिएर आफूले उसले पठाएको डकुमेन्टहरू चाहिँ डल्लै डिलिट गर्यो। त्यसको मतलब फाइनली लास्टमा आएर के भने यो चाहिँ फ्रड हो भनेर याद भयो। अनि तपाईँहरू पनि याद गर्नुहोस्, तपाईँहरूको अकाउन्टमा कसैले पैसा कम्ती धेर थोर पैसा हालेर चाहिँ पैसा वापस फर्काइदिनु भन्दैछ भनेदेखि चाहिँ झट्टै फर्काइ नहाल्नुहोस्। पहिला यो कतिको जेन्युन हो, यो साँच्ची हो कि होइन, यो सबै बुझेर मात्रै गर्नुहोस् है। किनभने यदि मैले हिजो त्यसरी गर्नु थियो भनेदेखि चाहिँ आजको दिनमा मैले पनि कहीँ गएर एफआइआर गर्नुपर्ने, मैले पनि कुनै ब्याङ्कमा गएर बिलाना गाउनु पर्ने खालकोहरू हुन्थ्यो। त्यसले गर्दा पहिला तपाईँहरू जागरुक बस्नुहोस् है। यस्तो फ्रडहरूबाट चाहिँ एउटै मात्रै उपाय छ, यस्तो फ्रड यो स्क्यामहरूदेखि बाँच्ने चाहिँ सबसे पहिला चाहिँ तपाईँ हामी जागरुक बस्नुपर्छ। अनि मात्रै नभएदेखि चाहिँ हामी कुनै न कुनै प्रकारले शिकार भइहाल्छ। त्यसले गर्दा तपाईँहरू जागरुक बस्नुहोस्, यस्तो फ्रडहरूबाट बाँच्नुहोस्।